कक्षामा 9 अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ यो भिडियोमा। आजको यो भिडियोमा हामी युनिट 3 को रिडिङ 1 को क्वेसन एन्सर लिएर आएको छु। यहाँबाट हामी हेर्न सक्छौँ थोमस एन्ड जेरीको। यो हाम्रो Family, Market and Public Place unit 3 को रिडिङ 1 को अल एक्सर्साइज लिएर आइसकेको छु। तपाईँहरू चाहिँ कृपया ध्यान दिएर हेर्नुहोला। तपाईँहरू अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। र हामी आजको यो एक्सर्साइजमा है वान बाई वान सबै हामी गर्नेवाला छौँ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ the word in red है, यहाँ रेडमा भएको यो अक्षरहरूलाई हामीले के गर्नु पर्यो भने in the story correspond to the meaning below, यहाँ मिनिङलाई हामीलाई लेख्नुपर्ने हुन्छ। Find the word and write them, अनि यसको मिनिङ केसँग मिल्छ त्यो हामीलाई पत्ता लगाउनु पर्ने हुन्छ। यहाँबाट हेर्न सक्नुहुन्छ ए को a load, typically a heavy one है, यसको के हुन्छ भने बर्डेन हुन्छ है। त्यस्तै हाम्रो बी नम्बर छ कम नियर है, नजिक आउनु, नजिक आउनुलाई हामी एप्रोच भन्छौँ, नजिक आउनु। त्यस्तै हाम्रो सी नम्बर छ so shocked that one is temporarily unable to react है, यसलाई हामी स्टन्ड भन्छ है, स्टन्ड। त्यसपछि हाम्रो डी नम्बर छ left especially in order to start a journey है, कुनै पनि चिज हामी के गर्छौँ भने कुनै चिजलाई छोडेर त्यो ठाउँलाई हामी छोडेर हामी अगाडि बढ्छौँ भने त्यसलाई हामी डिपार्टेड भन्छौँ। डिपार्टेड भन्नाले बिछोड हुनु, जानुलाई हामी डिपार्टेड भन्छौँ। अ बरियल ग्राउन्ड है, यसलाई हामी ग्रेभ यार्ड भन्छौँ, चिहान जसलाई भन्छौँ हामी ग्रेभ यार्ड, जहाँ मुर्दाहरूलाई जलाउने दफनाउने गर्छ त्यसलाई हामी ग्रेभ यार्ड भन्छौँ। त्यसपछि छ भेरी स्ट्रङ बिजार, यसलाई हामी वार्ड भन्छौँ। त्यसपछि अर्को छ हाम्रो सेटिस्फाइड भन्नाले हाम्रो कन्टेन्ट भइहाल्यो, कन्टेन्ट। त्यसपछि हाम्रो छ एच नम्बरमा signed with energy or happiness, खुसी हुनु, यसलाई हामी के भन्छौँ भने बस्टलेड भन्छौँ। त्यसपछि हाम्रो छ आई नम्बरको move or ran somewhere suddenly or rapidly, कुनै ठाउँको लागि हतार हतारमा जानुलाई हामी के भन्छौँ स्क्राड है, स्क्राड, हतारमा जानुलाई हामी के भन्छौँ भने स्क्राड। त्यस्तै गरी हाम्रो बी नम्बरको रहेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू। यसमा हाम्रो ट्रु फल्स दिएको छ बी नम्बरमा। Read the story again and decide whether the following statement are true or false है। यहाँ स्टोरी एकचोटि पढ्नु र कुन ट्रु छ कुन फल्स छ त्यो पत्ता लगाउन भनेको छ, ट्रु फल्स। यहाँ हाम्रो ए नम्बरको Jerry did not use to get letter from his son, यो फल्स हो किनभने पाइरहेको थियो है। The neighbours help Jerry to find the way to meet his son हो, उसको जुन छिमेकी थियो त्यसले चाहिँ एड्रेस दियो अनि त्यो एड्रेसमा गएर पत्ता लाग्यो। त्यसपछि छ सी नम्बरमा Thomas was engaged to meet his father in his office, त्यो इङ्गेज थियो, इङ्गेज थिएन जब उसको बुवा आएको छ भनेर ऊ खाली नै थियो, त्यसैले यो पनि फल्स भयो। डी नम्बरको Thomas ask his father to stay with him for a week, यो केही हप्ताको लागि केही दिनको लागि भनेको थियो, त्यसैले यो ट्रु हो। त्यस्तै गरी अर्को छ हाम्रो Thomas felt bad to see his father in his work place, यो फल्स हो है। त्यसपछि अर्को छ हाम्रो the story try to show that parents happiness is tied up with their children success and happiness। वास्तवमा बुवाहरूको खुसी छोराहरूको सपना पुरा हुनु होइन खुसीमा नै हुन्छ भन्ने कुरा ट्रु हो। त्यसपछि अर्को हामी सी नम्बरतिर गइरहेको छौँ, क्वेसन एन्सरतिर। Answer the following question, यहाँ हाम्रो क्वेसन एन्सर यहाँ छ। तपाईँहरू कृपया स्क्रिनसट लिएर पनि लेख्न सक्नुहुन्छ या त पज गरेर पनि लेखिहाल्नु होला। यहाँबाट हामी वान बाई वान गर्न गइरहेको छौँ, यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। ए नम्बरको क्वेसन रहेको छ why did Jerry go to the city। यो जेरी जुन फादर थियो, थोमस भनेको सन अनि जेरी भनेको फादर है, जेरी फादर थियो।
यो फादर किन गएको थियो बजारतिर त है? किन गयो त? आफ्नो छोरालाई भेट्न गएको थियो, होइन? Jerry went to the city because he wanted to meet his son whom he hadn't seen for a few years है। जुन केही वर्षदेखि आफ्नो छोरालाई हेर्न पाएको थिएन, त्यही भएर हेर्न मन लाग्यो अनि ऊ चाहिँ बजारतिर गयो आफ्नो छोरालाई भेट्न। त्यसपछि बी नम्बर क्वेसन रहेको छ हाम्रो, What did the father want from his son? त्यो बुवा जुन जेरी थियो बुवा, त्यो आफ्नो छोरासँग के चाहन्थ्यो त है? The father wanted to his son to go home with his sorry with him as his mother wanted to meet him है। अनि उसको बुवाले के चाहन्थ्यो भने कि तिमी छोरा तिमी हिँड, तिम्रो मम्मीले तिमीलाई हेर्नलाई भेट्नलाई चाहन्छ, त्यही भएर तिमी मसँग हिँड भन्न चाहन्थ्यो है। त्यसपछि सी नम्बरको रहेको छ हाम्रो question, Did the father come back to the village happily? Why? के त्यो बुवा चाहिँ खुसीको साथ घरतिर फर्क्यो गाउँतिर? किन है? फर्केन भने किन, फर्क्यो भने किन? नो, किनभने ह्याप्पीली फर्केन, किनभने उसले चाहन्थ्यो आफ्नो छोरालाई लिएर घर जानलाई, तर गएन होइन। No, the father didn't come back village happily because his son was very busy with his work and he refused to return home despite. अनि उसको छोरा एकदमै काममा बिजी थियो होइन, काममा धेरै चाप छ कामको भनेर ऊ चाहिँ घरतिर गएन। Knowing that his mother wanted to see him है, जबकि उसलाई थाहा थियो कि आमाले भेट्न चाहन्छ, हेर्न चाहन्छ, धेरै दिन भएछ, तैपनि ऊ चाहिँ गएन। त्यही भएर उसको बुवा के थियो भने अनह्याप्पी थियो, खुसी थिएन। त्यस्तै गरी हाम्रो डी नम्बर क्वेसन रहेको छ, What made Thomas decide to visit his father? अनि कुन कुराले लास्टमा थोमसलाई बुवाको आफ्नो गाउँतिर आफ्नो बुवालाई भेट्न चाहिँ बनायो त है? ऊ चाहिँ काम छोडेर आफ्नो बुवाको घर, आफ्नो घर किन गएको होला है? The guilt of treating his father in a weird manner made Thomas decide to visit his father. जब उसको बुवा आएको थियो, उसले चाहिँ बुवाको भनेको कुरामा राम्रोसँग कदर गरेन होइन, त्यही गिल्टी फिल भयो। त्यो गिल्टी फिल भएपछि केही दिनपछि ऊ चाहिँ त्यो गल्तीलाई सुधार्नको लागि चाहिँ आफ्नो घरतिर गएको हो है। त्यस्तै गरी हाम्रो ई नम्बरको क्वेसन रहेको छ, Why did Jerry take the loan? अनि यो जेरी उसको बुवा किन लोन लिएको थियो है? उसको लोन पढाइको लागि लिएको थियो र कार किनिदिएको थियो, त्यो कारको लागि चाहिँ यो लोन लिएको थियो। Jerry took the loan to pay his son's education and to buy him a car है। ऊ आफ्नो छोराको लागि कार किन्नको लागि र उसको पढाइको लागि चाहिँ लोन लिएको थियो है, जसको कारण उसको घर पनि गयो है। त्यसपछि एफ नम्बर क्वेसन छ, Why did Jerry return home without telling his son about loan? किन त्यो बुवा आफ्नो छोरालाई लोनको बारेमा नभनिकन होइन आयो त? Jerry returned home without telling his son about the loan because Thomas was busy and stressed with his work है। अनि बुवा जब भन्न खोज्यो लोनको बारेमा, तब हेऱ्यो कि मेरो छोरा चाहिँ थोमस एकदमै काममा बिजी रहेको छ र उसलाई धेरै तनाव छ होइन, कामको तनाव छ, त्यही भएर बेचारा कहीँ पनि भनेन अनि रिटर्न आयो। त्यसपछि हाम्रो लास्ट क्वेसन रहेको छ हाम्रो जी नम्बरको। जी नम्बरमा रहेको छ, What lesson do you learn from this story? यो स्टोरीबाट तपाईँले के कथा के सिक पाउनुभयो त है? Parents sacrifice a lot for their children. जुन अभिभावकको सेक्रिफाइस हुन्छ होइन, त्यो बच्चाहरूको लागि एकदमै हुन्छ। And in return they only expect some love and affection है। र उहाँहरूले जुन सेक्रिफाइस गरेको हुन्छ, बलिदान दिएको हुन्छ, त्यसको सट्टामा आमा बुवा जहिले पनि अलिकति मायाको लागि र अलिकति चाहिँ एफेक्सनको लागि मात्रै आश गर्छ है कि हामीलाई हेरचाह गरोस्, हामीलाई माया गरोस् छोराछोरीले, त्यो चाहन्छ। So the most important lesson that we learn from this story is that we should always spare sometimes for our parents है। यस स्टोरीबाट हामी के बुझ्यो भने, मेन कुरा के बुझ्यो भने कि केही समय हामी आफ्नो बुवा आमालाई पनि दिनुपर्ने हुन्छ, no matter what position and state we are in. हामी कुन पोजिसनमा छौँ, कुन कति अगाडि छौँ, के छौँ, त्योसँग मतलब हुँदैन। अलिकति टाइम चाहिँ निकालेर आमा बुवालाई पनि हामीलाई दिनुपर्ने हुन्छ, जसले हामीलाई जन्माए, दुनियाँमा हुर्काए, दुनियाँ हेराए होइन, उहाँहरूको लागि पनि टाइम निकाल्नुपर्छ भन्ने कुरा हामी पाउँछौँ। अब हामी ग्रामरतिर आउँ। ग्रामर के भन्छ भने Complete the following conversation using can, could, would. यो तिनवटा है एक्जुलरी भर्ब युज गरेर हामीलाई के गर्नुपर्छ भने यो कन्भर्सेसनलाई पुरा गर्नुपर्ने हुन्छ। ए नम्बरको हामी हेरौँ।
ए नम्बरमा एले भन्छ, यसमा क्यान हुन्छ, "Can I get you something to drink?" अनि बीले भन्छ, "Yes please, a glass of lemon for me" है। मेरो लागि तपाईँलाई के कुरा के पिउनुहुन्छ भनेर भन्छ। अनि मलाई एक ग्लास लेमन ल्याइदिनु, लेमन पानी म खान्छु भनेर भनेछ। त्यसपछि हाम्रो बी नम्बर रहेछ, यसमा हाम्रो कुड लाग्छ। "Could you tell me where the nearest community school is, please?" कृपया मलाई भन्नु यहाँ नजिक, के तपाईँ मलाई भन्न सक्नुहुन्छ कि यहाँ नजिकको चाहिँ सरकारी स्कुल कहाँ छ प्लिज? अनि बीले भन्छ, "I am sorry, I am not from around here" है। अनि बीले भन्छ, म यहाँबाट होइन, म अन्त्यबाट हुँ, मलाई पनि थाहा छैन है। त्यस्तै गरी हाम्रो सी नम्बरको हुन्छ। यस्तो बेलामा हामी के गर्छौँ भने जति बेला हाम्रो कसैसँग माग्छौँ भने हामी वुड युज गर्छौँ। Would you like me to answer the phone है। अनि यसले बीले भन्छ, "Yes please, that would be lovely" है। यसमा पनि वुड लाग्छ। त्यसपछि हाम्रो डी नम्बर छ, "I have finish my homework" है, मैले काम सकाइसकेँ। अनि यसमा हाम्रो क्यान लाग्छ। "Can I play now?" के म अब खेलौँ? अनि यसले भन्छ, "Okay, you may." ल अब होमवर्क भयो भने खेल्न पाउँछ भनेर एग्री गर्यो। त्यसपछि ई नम्बरमा रहेको छ हाम्रो ए को, यसमा हामी क्यान लगाउँछौँ। Can I come around, यहाँबाट हामी हेर्छौँ, "Can I come around to your house some time later?" है, केही पछि हामी तपाईँको घर आउँछु है, आउन सक्छु भनेर भन्छ। "Well, actually my dad's not feeling well" है। हुन्छ आउनु, तर मेरो बुबा चाहिँ नराम्रो फिल गर्छ। "Maybe another time", अहिले चाहिँ नआउनु, अर्को टाइम चाहिँ आउनु है भनेर भन्यो आफ्नो साथीलाई। त्यसपछि आफ्नो छ हाम्रो, यसमा वुड लाग्छ। "Would you mind passing me that register, please?" के तपाईँ यो रजिस्टर मनिर दिन सक्नुहुन्छ, मलाई दिन सक्नुहुन्छ? "Yes, of course, here you are." ल यो लिनुहोस्, सरी, here you go. त्यसपछि अर्को छ हाम्रो जी नम्बरमा। जी नम्बरको हाम्रो एमा हाम्रो के हुन्छ भने वुड you like है। जति बेला हाम्रो लाइक कुरा आयो भने वुड you like लगाइदिने। Would you like me to talk to the head teacher? Oh yes please, could you. ल सक्नुहुन्छ भनेर यहाँ भन्यो। सक्नु जति बेला बुझ्यो भने त्यति बेला हामी यो कुड लगाउनु होला, सक्नु अर्थ भने है। अब यहाँ के भन्छ भने "You lend me Rs 200 rupees." यसमा पनि हामी सक्छौँ भनेर बुझ्यो भने could you है, "Could you lend me 200?" जब यहाँबाट हाम्रो के हुन्छ भने यो वुड you माइन्डवाला आयो भने त्यति बेला हामी वुड लगाउँछ है, वुड लगाउनु होला। त्यस्तै गरी यसमा छ, "I suppose so, but I need it back before next month" है। ल ठिकै छ, म दिन्छु, तर अर्को महिना मलाई चाहियो भनेर यहाँ भनेछ। त्यस्तै गरी हाम्रो आई नम्बरको रहेछ लास्ट एमा, हामी यसमा पनि वुड लगाउँछौँ, किनभने वुड you mind छ यहाँ। माइन्डवाला तपाईँलाई जति पनि भनेछु यहाँ would you like, would you mind आयो भने त्यति बेला हामी वुड लगाउँछौँ। "Would you mind if I use your phone pen, madam?" अनि यसले भन्छ, "Not at all, go ahead" है, जा यहाँबाट पर्दैन भनेर यहाँ भन्यो। यो तरिकाले तपाईँहरू युज गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो राइटिङ रहेको छ। राइटिङमा तपाईँहरूलाई राइटिङ वानमा आजको यो च्याप्टरको राइटिङ वानमा के छ भने "Write a letter to the head teacher of your school on behalf of your class requesting him her to organize a inter house volleyball tournament" है। अनि आफ्नो हेड टिचरलाई एउटा लेटर लेख्नु होइन। अनि के भनेर भने कि एउटा चाहिँ क्लासको चाहिँ इन्टर क्लासको चाहिँ के गर्नु पऱ्यो भने एउटा इन्टर हाउस भलिबल टुर्नामेन्टको लागि इन your school, तपाईँको स्कुलको लागि make a request for managing all required sporting goods for the tournament. अनि टुर्नामेन्टको लागि जति पनि स्पोर्टको इक्विपमेन्टहरू चाहिन्छ, गुड्सहरू चाहिन्छ, सामानहरू चाहिन्छ, त्यो सबैलाई रिक्वेस्ट गर्दै होइन म्यानेज गरिदिनको लागि एउटा पत्र लेख्नु भनेर यहाँ भनेको छ। Now we can see here, first we need date. फर्स्टमा हामीलाई के चाहियो भने डेट चाहियो। यो कुन डेटमा लेख्दै हुनुहुन्छ त्यो डेट दिइहाल्नु। त्यसपछि the head teacher भइहाल्यो। त्यसपछि स्कुलको नाम दिइहाल्नु होला, तपाईँको स्कुलको नाम। जस्तै मैले यहाँ श्री सिन्को श्री सेकेन्डरी स्कुल लेख्दैछु, रानीवन ओखलढुङ्गा। तपाईँको जुन स्कुल हुन्छ त्यो स्कुलको नाम र एड्रेस दिनु होला। त्यसपछि यो डियर सर गरेर यहाँबाट तपाईँहरू चाहिँ यो तरिकाले लेखिदिनु सक्नुहुन्छ है। यसरी चाहिँ यसलाई स्क्रिनसट गरेर तपाईँहरू लेख्नुहोला है। यो तरिकाले मैले लेखिदिएछु, यहाँ लेखिदिनु होला। त्यसपछि हामी लास्टमा के गर्छौँ भने thank you भन्दै होइन, थ्याङ्किङ you भन्दै अनि त्यसपछि हामी लास्ट गर्छौँ your obedient students है, विद्यार्थीहरू, तपाईँको आज्ञाकारी छात्रहरू, कक्षा 9 भनेर यो तरिकाले तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ। मैले यहाँ एकछिन गरिदिँदैछु। यहाँ चाहिँ स्क्रिनसट लिएर तपाईँहरू यो लेख्न सक्नुहुन्छ। यो तरिकाले तपाईहरू चाहिँ यसको एक्सर्साइज गर्न सक्नुहुन्छ। फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै जय नेपाल।